नेकपा एमालेमा फर्किन वामदेव गौतम आतुर, ओलीलाई सुनाउँदै भने मलाई मिसन 2084मा 60 लाख भोट आउँछ। सवारी लाइसेन्समा उठेका प्रश्नको सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। भर्खरै आयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निकै ठूलो खबर। उड्ने बेला धुवाँ देखिएपछि कतार एयरवेजको जहाज 3 घण्टा रोकियो। के भएको थियो? 328 यात्रु बोकेको जहाज दुर्घटनाबाट बच्न सफल। हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति रोक्न गृहमन्त्रीले गरे 3 बुँदे निर्देशन। अदालतभित्र श्रीमानले श्रीमतीलाई कुटेपछि हंगामा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरी आपूर्ति तथा उपभोक्ता विभागमा 10 सदस्य मनोनयन। नेकपा एकीकृत समाजवादीले सार्यो केन्द्रीय कमिटिको बैठक कहिले हुँदैछ त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सवारी लाइसेन्सको समस्या समाधान गर्न विभागलाई निर्देशन। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूलाई बोलाए छलफलमा। दुई ठूला दलबीच सहकार्य आवश्यक भएको प्रमुख सचेतक रमेश लेखकको भनाई। एमाले काङ्ग्रेसको सरकार जरुरी छ। एमाले अध्यक्ष ओली प्रचण्डका कारण जसपा फुट्यो। जसपा विभाजन एकतिर दुई शिकार। सम्भावित संसद अवरोध रोक्न सभामुख देवराज घिमिरेको सक्रियता। सहकारी प्रकरणलाई लिएर काङ्ग्रेसले पुनः संसद अवरोध गर्ने संकेत देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए रवि लामिछानेलाई यस्तो निर्देशन। के पद जान्छ त अब रवि लामिछानेको? यस्तो छ सरकारको तयारी। डडेलो लगाउनेलाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। उपेन्द्र यादव नेतृत्वको पार्टी फुट्यो। अशोक राईहरूले गरे नयाँ दल दर्ता। जसपामा फुटको सङ्घार। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि लाग्यो यति ठुलो आरोप। 68 करोड झ्वाममा प्रधानमन्त्री प्रचण्डले विदेशीको दबावमा समीकरण फेर्ने राजेन्द्र प्रसाद लिग्देलको आरोप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को एक्सन र राम्रो काम पनि। ओली र प्रचण्डले खरे खेनो, रवि लामिछानेले गरे प्रशंसा। र रवि लामिछानेलाई एकपछि अर्को झड्का, सर्वोच्च अदालतसम्म पुग्यो काण्ड। कोशी बागमती र गण्डकी प्रदेशमा आज भीषण वर्षा। दाङका युवक बैतडीमा मृत फेला, श्रीमतीलाई चक्कु हान्ने लोग्ने पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अबदेखि पहुँचका आधारमा हिरासत छल्न स्वास्थ्यलाई बहाना बनाएर अस्पतालमा भर्ना हुन नपाइने भएको छ। यसअघि उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानका लागि पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना भएर हिरासत छल्ने प्रवृत्ति देखिएपछि त्यसलाई रोक्न गृह मन्त्रालयले 3 बुँदे निर्देशन जारी गरेको हो। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय भएर जनस्तरबाट प्रश्न उठ्ने गरेका घटना न्यूनीकरणका लागि गर्न 3 बुँदे निर्देशन जारी गरिएको हो। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार अस्पताल भर्ना हुने शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घ रोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा अस्पतालमा लैजाने निर्णय भएको छ। त्यस्तै अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल वा नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्न सक्ने भट्टराईले जानकारी दिए। अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा बढी राख्नु परेमा लिखित उपयुक्त कारण खुलाउन समेत निर्देशनमा उल्लेख गरिएको छ। सोमबार भएको निर्णय कार्यान्वयनमा ल्याउन आज नेपाल प्रहरी सहित मातहतका निकायलाई परिपत्र गर्ने गृह मन्त्रालयले तयारी थालेको हो। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको दबावमा सत्ता समीकरण फेर्दै हिँडेको आरोप लगाएका छन्। पार्टी निकट महिला सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक महिला संगठनले काठमाडौँमा आयोजना गरेको महिला भेलामा उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष लिग्देलले प्रधानमन्त्री प्रचण्डको प्राथमिकता सत्ता मात्र रहेको आरोप समेत लगाए। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारवाहीबाट जोगिने काम मात्र ठूला दलहरूले गरिरहेको उनको गम्भीर आरोप छ। अध्यक्ष लिग्देलले देशलाई लुटाहाराबाट मुक्त गराउन आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गरे। उनले मुलुकको लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यहाँबाट मुक्ति दिलाउनेतर्फ लाग्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। देशको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनाव कुन कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीले तय गर्न थाले। विदेशीको दबावमा भएका प्रधानमन्त्री र सत्ता समीकरण फेर्दै हिँड्छन्। अध्यक्ष लिग्देलले भने, अहिले बिहान उठ्दा प्रधानमन्त्रीले समीकरण परिवर्तन गरिसकेका हुन्छन्। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, होइन कि मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेको कारवाहीबाट जोगिनका लागि आपसमा जोडिने। अध्यक्ष लिग्देलले आफूहरूले गत निर्वाचन अघि नै देशको सरकार बनाउने निर्णय नेपालीको हातमा हुनुपर्छ भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजान प्रयासरत रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको कतार एयरवेजको जहाजमा बाहिरपट्टि धुवाँ जस्तो देखिएपछि करिब 3 घण्टासम्म यात्रु जहाजभित्रै बस्नु परेको छ। यात्रु चढेर जहाज उड्नका लागि पार्किङ बेबाट धावन मार्गतर्फ लान पुस ब्याग तान्दा गर्ने क्रममा पुच्छरपट्टि भागमा सामान्य धुवाँ जस्तो देखिएपछि प्राविधिक परीक्षण गर्नुपर्दा यात्रुहरू जहाजभित्रै करिब 3 घण्टा बस्नु परेको हो। जहाजमा 328 जना यात्रु थिए। बिहान 11:45 मिनटका लागि उड्न निर्धारित जहाज 2:45 मिनटमा बल्ल उडेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जहाजलाई पार्किङ बेबाट पुस ब्याक गर्दा बाहिरपट्टि पछाडिको भागमा धुवाँ देखिएपछि जहाज रोकिएको र प्राविधिक परीक्षण गरिएको जानकारी दिए। कतार एयरवेजको उडान नम्बर QR 653 को A330 सिरिजको वायुबडी जहाज निर्धारित समयभन्दा करिब 3 घण्टा 9 मिनट ढिला उडेको छ। अहिले जहाज पूर्ण जाँच गरी उडिसक्यो। जहाज उडे लगत्तै झाले सञ्चारकर्मीसँग भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतम आफू एमालेमा फर्किन तयार रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेको गौतमले वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै आफूलाई मिसन 2084मा 60 लाख भोट ल्याउने जिम्मा दिएर पार्टीमा भित्राउन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। पार्टी फुटेपछि एकपटक मलाई उहाँले ओलीले बोलाउनु भएको थियो, त्यसबेला म आइनँ, पछिल्लो पटक म आएँ। हामी फेरि फर्किन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेको उहाँले भन्नुभयो। हामी केवल कमिटीले निर्णय गर्छ तपाईँको बारेमा भन्नुभयो, त्यसो कमिटीले के निर्णय गर्छ, के निर्णय गर्यो, आजसम्म पर्खिरहेको छु। 78 महिना भइसक्यो, मैले अहिले पनि पार्टीले दिएको जिम्मेवारी पुरा गर्न सक्छु। मैले मेरो गल्ती कमजोर भएको होला नि, आत्मआलोचना गरेर पार्टीमा फर्किन चाहन्छु। मान्छेबाट गल्ती रियलाइजेसन गर्नु सबैभन्दा ठुलो कुरा हो। मैले महसुस गरेँ पछिल्लो पटक दुईवटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर लागिनँ, तर दुवैतिरका नेताहरूले अहिले पनि भन्छन् फुटाउने वामदेव गौतम हो भनेर। मैले मिलाउन प्रयास गरेको हो, कसैले साथ दिनु भएन, अब एक्लै के गर्नु र अलग बसिरहेँ। त्यही बेलामा उहाँले बोलाउनु भएको थियो, आइन बोलाएको बेलामा जानु पर्थ्यो। आज घाटा लागेको छ, तर मलाई केपी ओलीतिर बस्दा प्रचण्डको आलोचना गर्नुपर्ने, प्रचण्डतिर बस्दा ओलीको आलोचना गर्नुपर्ने अवस्था थियो। मैले त्यसो गर्न नसकेतिर दुवैतिर गइनँ। अब भने आफ्ना आत्मआलोचना गरेर ओलीलाई पार्टीमा भित्राउन आग्रह गर्छु, म एमालेमा फर्किन चाहन्छु, गौतमले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। काठमाडौँको गोगम्बो स्थित एक होटलमा एक युवती मृत फेला परेकी छन्। 31 वर्षीय कल्पना भण्डारी होटलको कोठाको बाथरुममा झुन्डिएको अवस्थामा शुक्रबार राति फेला परेको प्रहरीले जनाएको छ। राति 11 बजे युवतीलाई अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाथरुमको ढोका नखोलेपछि युवतीसँग बसेका युवक र होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। मोरङको लेटाङ स्थायी घर भएकी कल्पना विवाहित हुन्। उनी चन्द्रगिरी नगरपालिका 15 का अनिल कार्कीसँग त्यही साँझ बस्न पुगेकी थिइन्। कार्की अविवाहित हुन्। भण्डारीका श्रीमान वैदेशिक रोजगारीका लागि खाडीमा छन्। प्रहरीले कार्कीलाई पक्राउ गरेको छ। उनले मृत कल्पनासँग केही महिना यता सम्बन्धमा रहेको बताएका छन्। कल्पना बच्चासहित बाँसबारीमा बस्दै आएकी थिइन्। पक्राउ परेका अनित विरुद्ध आत्महत्या दुस्साहसमा जाहेरी परेको छ। कार्कीले सामान्य विवादपछि भण्डारी बाथरुम छिरेको प्रारम्भिक बयान दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आएपछि थप भन्न सकिने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका एक अधिकारीले जानकारी दिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले निरन्तर प्रश्न उठाएर संसद अवरोध गरेपछि सरकारले बजेट अधिवेशनका लागि तयारी भन्दै हिउँदे अधिवेशन अन्त्य गरेको थियो। शुक्रबारबाट बजेट अधिवेशन सञ्चालन हुने भएपछि सभामुख घिमिरेले मंगलबार बिहान 11:30 बजे सिंहदरबार स्थित कार्यकक्षमा शीर्ष नेतालाई छलफलका लागि बोलाएको प्रमुख सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार आगामी अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासका लागि सभामुख घिमिरेले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजीव प्रसाद लिग्देललाई छलफलका लागि बोलाएका हुन्। सहकारी प्रकरणमा राष्ट्रसभा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी दल काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। काङ्ग्रेसको अवरोधले सदनको कारवाही प्रभावित भएको थियो। यसअगाडि सहकारी ठगी प्रकरणबारे सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतक सचेतकसँग र कार्यव्यवस्थामा अलग अलग छलफल भएको थियो। घिमिरेले अधिवेशन आह्वान गरे पनि संसदको आगामी अधिवेशनलाई प्रभावकारी बनाउन संसदीय समितिका सभापतिहरू र सचेतकहरूसँग सामूहिक र प्रमुख सचेतकहरूसँग अलग अलग छलफल गरिरहेका छन्। सहकारीको विषयलाई लिएर शनिबार राति पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष ओली, राष्ट्रसभा सभापति लामिछाने बीच सघन छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका थिए। उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकार लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याइने सरकारले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएका हुन्। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गैराती ओली निवास बालकोटमा भेटेर विश्वासको मत दिने र नदिने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा केपी शर्मा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न आग्रह गरे। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राहुलले भने समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्चाएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार विश्वासको मत लिनका लागि मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभा बैठक बोलाएका थिए, तर बैठकमा एमाले उपस्थिति नहुने भएपछि अनिश्चितका लागि बैठक स्थगित गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपा सभापति एवं गृहमन्त्री रवि लामिछानेबीच सघन छलफल भएको छ। तीन नेताबीच समसामयिक राजनीतिक र बजेट अधिवेशनको विषयमा झण्डै 3 घण्टा लामो छलफल भएको बालुवाटार स्रोतले जनाएको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन शुक्रबार दिउँसो 2 बजे आह्वान गरेका छन्। यस अगाडि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आएपछि बजेट निर्माणको तयारीका लागि भन्दै सरकारले संसद अधिवेशन अन्त्य गरेको थियो। तर पुनः संसद अधिवेशन आह्वान भएपछि पनि काङ्ग्रेसले उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान नछोड्ने सङ्केत गरेको छ। सोही विषयलाई लिएर सत्तारूढ तीन दलका शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताएका छन्। उनीहरू पनि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकारमा लाग्नुपर्ने निष्कर्षमा पुगेका छन्। देशैभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने सरकारको तयारी छ। भेटमा काङ्ग्रेसको मागलाई समेत सम्बोधन हुने गरी मन्त्रीपरिषद बैठकबाट सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न समिति गठन गरेर संसदमा जानकारी गराउन तिनै दलका नेता सहमत भएका छन्। कुनै दलका नेताको नाम उल्लेख नगरी सहकारी अनियमितताको छानबिन समिति गठन गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछाने समेत तयार भएको बालुवाटार स्रोतले बताएको छ। पछिल्लो समयमा पनि काङ्ग्रेस नेताहरूले पनि लामिछानेको संलग्नता भनेर व्यक्ति नतोकी समग्र विषयमा छानबिन गर्न समिति बनाउँदा सहमत जनाउन सकिने बताउन थालेका छन्। स्रोतका अनुसार प्रमुख प्रतिपक्षको मागको विषय र मध्यमार्गी प्रस्तावका बारेमा काङ्ग्रेसका शीर्ष तहमा छलफल गरेर समाधानका लागि आफूले पहल लिने प्रधानमन्त्री प्रचण्डले ओली र लामिछानेसँग जानकारी गराएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पहिलोपटक कार्यकारी निर्देशकका रूपमा जिम्मेवारी सम्हाल्दा नुवाकोटमा बनाइएको 25 मेगावाटको सोलर ग्रिडमा करिब 68 करोड रुपियाँ हिनाबिना गरेको भेटिएको छ। सस्तोमा टेन्डर भरेको चीनको पेङ्गाङ ओ एन्ड हेरोन जेबीलाई कानुन विपरीत हटाएर घिसिङले 68 करोडभन्दा बढी बोलपत्र पेश गरेको राइजेन एनर्जीलाई छनौट गरी ठेक्का दिएको देखिएको हो। विश्व ब्याङ्कले दिने 1 करोड 30 लाख डलर 2015 को सटही दर अनुसार नेहरू 1 अर्ब 30 करोड ऋण सहयोग र नेपाल सरकारको 80 लाख डलर 80 करोडमा नेपाल विद्युत प्राधिकरणले नुवाकोट जिल्लाको त्रिशुलीमा 25 मेगावाटको सोलर ग्रिड स्थापना गर्न 13 अप्रेल 2015 अर्थात् 2071 को चैत्र 30 टेन्डर नम्बर GSEEP ICB 0717201 को बोलपत्र आह्वान गरेको थियो, जसमा डिजाइन, प्लानिङ, इन्जिनियरिङ, खरिद, निर्माण, परीक्षण 5 वर्षका लागि सञ्चालन र मर्मत गर्नुपर्ने उल्लेख थियो। त्यति बेला प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्ले थिए। लोकान्तरलाई प्राप्त दस्तावेज अनुसार विश्व ब्याङ्क र नेपाल विद्युत प्राधिकरणबीच सम्झौता भएको प्रोजेक्ट एप्राइजल डकुमेन्टमा भएको व्यवस्था बमोजिम आयोजना व्यवस्थापन इकाइ PMU, खरिद मुख्य मूल्याङ्कन प्यानल PEP, आयोजना समन्वय समिति PCCबाट बोलपत्रहरूको 3 चरणमा मूल्याङ्कन भएको थियो। पियाङ्गो एन्ड हेरोनले 3 अर्ब 4 करोड 29 लाख 7,092 रुपियाँ कबुल गरेको थियो भने घिसिङले उक्त कम्पनीलाई हटाएर 9 नम्बरमा रहेको राइजेन एनर्जीलाई छनौट गरेका थिए। राइजेन एनर्जीले 3 अर्ब 71 करोड 79 लाख कबुल गरेको थियो, जुन पहिलो नम्बरको बोलपत्र दाता पियाङ्गोको भन्दा 68 करोड बढी हो। तत्कालीन कार्यकारी निर्देशक मुकेश काफ्लेले 2073 को भदौ 16 गते उक्त प्रतिवेदनसहित उठेको टिप्पणी फाइल दर्ता नम्बर 193 सोही बोलपत्र दाता पियाङ्गो एन्ड हेरोनको प्रस्ताव स्वीकृति गरेकाले ठेक्का प्रक्रिया अगाडि बढाउन निर्णय गरेका थिए। उक्त डकुमेन्ट पिएको प्रावधान बमोजिम PMU र PEP बीच मतभिन्नता भएका दुवै प्रतिवेदनहरूको अध्ययन प्रस्ताव प्राधिकरणको कार्यकारी निर्देशकको संयोजकत्वमा रहेको PCCले अन्तिम निर्णय गर्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सत्ता समीकरण दायाँ बायाँ गर्ने पक्षमा नेकपा एकीकृत समाजवादी नभएको बताएका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेट गर्दै उनले वामपन्थी गठबन्धन बनाउने विषयमा पार्टीले गरेको संस्थागत निर्णयमा कुनै पनि परिवर्तन नहुने उनको भनाइ छ। उनले पार्टीको निर्णय विपरीत कुनै पनि व्यक्ति विशेषले बाहिर बोल्नुभन्दा पनि आन्तरिक बैठकमा नै छलफल गर्नुपर्ने भनाइराखेका छन्। वामपन्थी गठबन्धन बनाएर जाने भनेर नै एकीकृत समाजवादीले संस्थागत निर्णय गरेको हो। हामीले मन्त्रीहरू समेत पठाइसकेका छौँ। यो सिलसिलामा कुनै व्यक्ति विशेषलाई केही कुरा मन लागेको छैन, चित्त बुझेको छैन भने त्यो पार्टीभित्रै छलफल गर्ने विषय हो, बाहिर भन्दै हिँड्ने विषय होइन। प्रधानमन्त्रीसँग भेटेपछि रातो पार्टीसँग खनालले भने, त्यो कारण हाम्रो पार्टी अहिले तलमाथि गर्ने देब्रे दाहिने हुनेवाला छैन। अहिलेको गठबन्धन कुनै खतरा छैन। भेटवार्तामा गठबन्धनका कुनै पनि समस्या नभएको प्रधानमन्त्री प्रचण्ड पनि निश्चित भएको जानकारी दिए। वैकल्पिक गठबन्धनको पक्षमा अध्यक्ष नेपाल सहित उच्च नेताहरूले अभिव्यक्ति दिएपछि गठबन्धनमाथि सङ्कट आएको अनुमान बीच उनले प्रधानमन्त्रीलाई भेट गरेका हुन्। खनालले अहिले पार्टीको ध्यान सत्तामा भन्दा पनि महाधिवेशनतर्फ केन्द्रित भएको जानकारी गराए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र नै नरही केका लागि राजनीति गर्ने भन्दै आफू र राजनीतिक दलभन्दा देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। शेखर कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकोले नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताएका हुन्। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन सङ्घीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने स्पष्ट पारेका छन्। 2064 सालको संविधान सभापछि लगातार 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले भने 2070 सालको दोस्रो संविधान सभामा जब काङ्ग्रेस र नेकपा एमाले पहिलो दल पार्टी भए काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए भने संविधान जारी भयो। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको बताएका छन्। बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने बताएका छन्। हामीले गृहमन्त्रीको राजीनामा मागेको होइनौँ, संसदीय छानबिन बनाऊ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनुहुनेछ, तर संसदीय छानबिन बनाउन सरकार किन डराएको कोइरालाले प्रश्न गर्दै भनेका छन्। अर्को प्रसङ्गमा शेखर कोइरालाले पार्टीका सबै आपसी मनमुटाव र नमिठा विगत बिर्सेर पार्टी सङ्गठनमा एकजुट हुन स्थानीय नेता कार्यकर्तालाई निर्देशन समेत दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू छलफलमा जुटेका छन्। एक वर्ष अघि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा दुई जित हासिल गरेको रासपा यसपटक कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ। माओवादी केन्द्र त्यागेर रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत मात्रै पाएको भएपछि रासपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासपा सभापति लामिछाने र तनहुँमा रासपाकै स्वर्णिम वाग्ले निर्वाचित भए जस्तै सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अगाडि बढ्नुपर्ने निचोडमा छन्। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशासहित सिङ्गो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि रासपाभित्र हलचल आएको छ। यद्यपि इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको पार्टीले निष्कर्ष निकालेको छ। उपनिर्वाचनको परिणामलाई लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। बैठकले 2084मा एकलौटी सरकार बनाउने गरी अगाडि बढ्ने तयारी थालेको छ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डा मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने जानकारी दिएका छन्। महामन्त्री ढकालले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको छ। उनले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको जानकारी दिए भने पार्टीले पार्टी सदस्यता लिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गर्ने पनि रासपाले तयारी थालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 र 80मा रासपाका उम्मेद्वारले सहरी क्षेत्रमा राम्रो मत ल्याएर विजय भएका थिए। सोही परिणामबाट उत्साहित भएको पार्टीले इलाममा घन्टी बजाएर छाड्ने उद्देश्यसहित चुनावी मैदानमा उत्रिए पनि परिणाम भने खराब आएपछि गाउँमा सङ्गठन बढाउनु पर्ने निष्कर्षमा रासपा पुगेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको विषय गम्भीर रहेको बताएका छन्। शनिबार काठमाडौँमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकलाई संशोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्को मन्त्रीपरिषद बैठकले सहकारी प्रकरणबारे ठोस योजना ल्याउने बताएका हुन्। सहकारीको विषयमा उत्पन्न समस्या हल गर्न आफू लागिरहेको उनको भनाइ छ। उनले सहकारी प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेतासँग छलफल गरिरहेको दावी गरे। सहकारीको जटिलता गम्भीर बनेको र छ अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। कुनै नेतालाई तोकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छु। विपक्षी दलसँग संवाद जारी छ, निचोड निक्लिएको छैन। केही दिनमा सर्वदलीय बैठक बोलाएर निकास खोज्न लागेको छु, बैठकमा प्रचण्डले भने। गृहमन्त्री तथा रासपाका सभापति लामिछानेको नाम समेत सहकारीको रकम हिनाबिना प्रकरणमा जोडिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यस प्रकरणबारे लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। काङ्ग्रेसले सरकारले छानबिन समिति नबनाएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। यसअघि भने प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता नदेखिएको भन्दै संसदीय छानबिन नबनाउने बताउँदै आएका थिए। तर आज माओवादी केन्द्रको संसदीय दलको बैठकमा सहकारीको विषय गम्भीर रहेको बताउँदै अर्को मन्त्रीपरिषद बैठकले यसबारे ठोस योजना ल्याउने जानकारी दिएका छन्। उनले संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेता शेरबहादुर देउवासँग छलफल भइरहेको बताए। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले उक्त टेलिभिजनका कार्यकारी अध्यक्ष जीवी राईले गरेको भनिएको करोडौं रकमको सहकारी ठगीमा साथ दिएको आरोप काङ्ग्रेसको छ। लामिछाने गृहमन्त्री बनेसँगै स्वार्थको द्वन्द्व देखा परेको र सहकारीमा भएका अनियमितता सम्बन्धी अनुसन्धानहरू प्रभावित हुन सक्ने आशंका काङ्ग्रेसका नेताहरूले गरेका छन्। नियमित छानबिन प्रक्रिया रोकिनु, स्वार्थको द्वन्द्व देखा पर्नु, गृहमन्त्रीको वचनमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनु आफूहरू आशंका गर्न बाध्य भएको भन्दै संसदीय छानबिन बिना मार्फत निर्दोष रहे या नरहेको परीक्षण गर्नुपर्ने काङ्ग्रेसका नेताहरूले जोरदारले माग गरेका छन्।